हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube vlog. हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले मेथीको अचार बनाउन लागिरहेको छु साथीहरू। यो घाममा सुकाइरहेको छु, हल्का मात्र उम्रिरहेको छ। मेरो भोइस चाहिँ एकदम रुगा लागेको भएर अलिक कस्तो सुनिरहेछ, माइन्ड नगरिदिनु हजुरहरूले। अनि यो अचार बनाउनुको लागि चाहिँ मैले मेथी सुकाइरहेको छु, हल्का मात्र उम्रिरहेको छ, त्यो धेरै उम्रेको छैन। के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। यदि हजुरहरूलाई नै अचार खानु मन छ भने चाहिँ घरमा बनाएर खानु होला। आफूले बनाएको राम्रो पनि हुन्छ र मिठो पनि हुन्छ। सबै मिलाएर राखेको सामानहरू राखेको पनि हुन्छ, त्यही भएर आफूले बनाएर खानु होला। त्यही हो साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। यस्तै यस्तै हो आजको भिडियो चाहिँ यो अचारको विषयमा मात्र हुनेछ, अन्तिमसम्म हेर्नु होला।
साथीहरू, मैले चाहिँ मसला तयार गरिसकेँ यो अचारको लागि। अब भुट्ने तयारीमा छु। यो चाहिँ हजुरहरूलाई अगाडि देखाइदिएको सबै मिसाएको छु मैले चाहिँ सोपहरू, अनि त्यसपछि मेथी, त्यसपछि ज्वानोहरू, जिराहरू सबै मिसाएर चाहिँ राखेको छु। एकदम मिठो टेस्ट आउने भएर चाहिँ धनियाँहरू अनि यो चाहिँ तोरी हो साथीहरू, हेर्नुहोला, म देखाउँदै जानेछु थोरै थोरै हजुरहरूलाई। अनि यहाँ चाहिँ मैले भुटिरहेको छु साथीहरू। यहाँ चाहिँ ठिक्क भुट्नुपर्छ, धेरै बेसी नै हुनुहुन्न। हिट ठिक्क बनाएर भुट्यो भने चाहिँ एकदम नडर्ने गरी, डढ्यो भने चाहिँ तितो हुन्छ साथीहरू। त्यो मसला बनाउँदै हो त्यसको अचारको लागि। अनि मैले चाहिँ भुटेर निकालेको साथीहरू। भोइस चाहिँ एकदम अलिक कस्तो आइरहेछ आवाज चाहिँ, रुगा लागेको भएर नगरिदिनु होला, के कस्तो लाग्छ सुनिदिनु होला। अब के गर्नु त, रुगा लागिरहेछ साथीहरू, त्यो पनि बनाएको नि त, अचार त बनाउने नै थिएँ मैले, तैपनि हजुरहरूलाई पनि देखाइदिउँ न थोरै थोरै भनेर चाहिँ मैले देखाउनु लागेको। यो चाहिँ भइसकेर निकालेको। अब मिक्सर ब्लेन्डर गर्छु म थोरै, अनि त्यसपछि अरूहरू पनि देखाउँछु। मैले चाहिँ साथीहरू खोर्सानी पनि भुटेर निकालिसकेँ, यतिकै सादा भुटेको यो खोर्सानी चाहिँ। अनि यो चाहिँ अब अर्को मसला भएको। अब त्यहाँ फेरि तेल तताउँछु मैले प्यानमा चाहिँ। अनि यो चाहिँ गाउँको लोकल तेल है साथीहरू, यो चाहिँ आमाले पठाइदिएको, 3-4 महिना पठाइदिएको थियो। अब यति बाँकी छ। आधी चाहिँ टाउकोमा लाउने तेल बनाएँ मैले रोजमेरीहरू हालेर, अनि यति बाँकी छ, अलिकति चाहिँ अचारमा हाल्छु मैले। देखिरहनु भएको छ छैन, धेरै नै हाल्दिनँ मैले तेल त, थोरै मात्र ठिक्क हाल्छु। अनि यति हालेपछि चाहिँ यो चाहिँ उसको ताप्के हो, मसलाहरू भुटेको ताप्के हो साथीहरू। मैले चाहिँ साथीहरू यो मसला चाहिँ अब ब्लेन्डर गर्ने भएर यहाँ जगमा हाल्दैछु यहाँनिर। मैले चाहिँ यहाँ मसला पिस्नु गइरहेको छु साथीहरू। यहाँ ब्लेन्डर गर्न लगायो मैले चाहिँ कति सुनिरहेको छु मैले, हल्का मात्र गर्दैछु। कस्तो भएछ हेरौँ है त साथीहरू। मसला खुर्सानी त पिसिरहेछ त। हजुरहरू पनि यसरी होममेड बनाएर खानु होला। बाहिर अब के के हाल्छ के के हाल्छ थाहा हुन्न, अब आफूले बनायो भने चाहिँ एकदम मिठो पनि हुन्छ नि त साथीहरू, राम्रो पनि, स्वस्थ पनि। आफ्नो स्वास्थ्य पनि त ख्याल गर्नु पऱ्यो नि त। हामी चाहिँ कहिले काहीँ खान्छौँ, घरमै बनाएर हेर्नु हेर्नुहोस् त। मेरो मसला चाहिँ फाइनली रेडी भयो। अनि साथीहरू मैले चाहिँ मेथी खनाउनु लागिरहेको छु है यता बाटीमा, एउटा बाटी छ, मैले सुकाएको यता यहाँ साह्रो बस्नु भएको छ। यो अलिक ढिलो खानुहुन्छ एक महिनातिर हुन्छ, तर प्लास्टिकको भाँडामा हाल्दा चाहिँ छिटै खाने बेला हुन्छ, हर्लिक्समा चाहिँ अलिक ढिलो हुन्छ साथीहरू। सिसाको भाँडामा हाल्दा चाहिँ अलिक ढिलो हुन्छ खानालाई, प्लास्टिककोमा हाल्दा चाहिँ छिटै हुन्छ। म चाहिँ मसला पनि हाल्दैछु यहाँनिर, हेर्नु होला। एउटा हातले मात्र काम गर्दाखेरि साह्रै अप्ठ्यारो लाग्ने। ल मैले मसला पनि सबै हालिदिएँ, अलिकति बाँकी रहन्छ क्या, थोरै बाँकी रहनु रहेछ, थोरै राख्छु, भोलि पर्सि केले काम लाग्छ। म अचार बनाइरहेको छु नि त, त्यही भएको भएर चाहिँ। अनि अब चाहिँ तपाईँले आफ्नो स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। नुन ठिक ठिकै खाने भएर ठिकै राख्दैछ। यहाँ चाहिँ धेरै देख्न सक्छ, तर हामी ठिक ठिकै खान्छौँ। नुन मात्र हो हाल्नुपर्ने, खासै धेरै सामान छैन, अलिकति बेसार हाल्छु, त्यही हो साथीहरू। अनि यसमा चाहिँ हरियो खोर्सानी पनि लाउन सक्नुहुन्छ, तर मैले चाहिँ लाइनँ, मेरो सुकेको खोर्सानी छ, त्यही भएको भएर हिजोआजको खोर्सानीहरू चाहिँ पिरो पनि हुँदैन र अनि किरा हुँदो रहेछ, त्यही भएर हरियो खोर्सानी लाइनँ।
यो चाहिँ बेसार, यसको मसला बनाएको थियो कि त्यही तिनीहरूै हो, नुन, त्यति हो साथीहरू। अनि अब तेल राख्नु बाँकी छ, तेल तातो भएको भएर मैले एकछिनमा राख्छु, हजुरहरूलाई देखाइहाल्छु। ल है साथीहरू हेर्नुहोस्, उसको चाहिँ स्टाइलै बेग्लै छ। बाफ्रे, अहिलेको बच्चाहरूसँग को सक्ने हो र। हेर्नु न, यहाँ लिएर चाहिँ टक्क मुरामाथि बसेर अनि यहाँ बेडमा बसेर खाइरहेछ। आमा गर्छ छोरा, भुङ्गा हुन्छ नि, यता हेर्छ न सफ्लु, माया गर्दैछ, माया गर अनि नमस्ते पनि गर्दैछ नि यता साथीहरूलाई। आन सकेछ? ए पहिला म नमस्ते गर्छु, माया गर्छु न त्यता गर, अनि बाई गर्छु, बाई बाई भन्छ नि। ओहो बाई बाई गरेको रे साथीहरू हजुरहरूलाई।
मेरो चाहिँ फाइनली तेल सेलाएको भएर अब तेल राख्दैछु। तेल चाहिँ धेरै तातो पनि राख्नु मिल्दैन, त्यही भएर चाहिँ मैले अलिक मन तातो, अझै तातै छ, सेलाउँदा पनि फेरि देखाउँछु एकछिनमा हजुरहरूलाई।
साथीहरू मेरो चाहिँ अचार रेडी भइसक्यो। अब चाहिँ बोतलमा राख्नु मात्र पर्छ। हामी चाहिँ छिट्टै खाने भएको भएर त्यति धेरै तेल चाहिँ राखेको छैन साथीहरू। त्यति धेरै तेल स्वास्थ्यको लागि राम्रो होइन, तर हाम्रो चाहिँ गाउँबाट लिएको भएर चाहिँ अब तेल गाउँबाट ल्याए जहाँबाट ल्याए नि अलिक यो चाहिँ शुद्ध तोरीको तेल भएर चाहिँ ठिक ठिकै छ। यतिको आउँदा चाहिँ ठिक हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। हजुरहरूलाई नि यस्तो मिठो अचार खान मन छ भने चाहिँ घरमै रेसिपी बनाएर खानु होला। यो चाहिँ धेरै टाइम लाग्छ हाम्रो चाहिँ। मैले सुकाएको पनि छु अनि हल्का उम्रेको छ, त्यो धेरै त होइन। अनि मैले हरियो खोर्सानी नि राखिनँ, सुकेको राखेको, त्यही भएर हो साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै हुनेछ। के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरूलाई नि अचार खानु मन लाग्छ भने चाहिँ उसको अचार, मेथीको अचार बनाएर खान सक्नुहुन्छ घरमै। मैले चाहिँ फाइनली अचार रेडी गरेर नै हलेसमा पनि राखिसकेँ। आजको भिडियो चाहिँ यही हो साथीहरू। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई नि त्यस्तै अचार खानु मन छ भने चाहिँ घरमै बनाएर खानु होला। हल्का उ देखिरहेको छ, मैले चाहिँ हातले मुछेर हातले मलेर राखेको साथीहरू, त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ पहिला चाहिँ घिन लाग्न पनि सक्छ। यदि त्यस्तो भएमा चाहिँ भिडियो स्किप गरिदिनु होला। अब हजुरलाई मन परेन भने जबरजस्ती देखाउने कुरा पनि भएन, हेर्ने कुरा पनि भएन। त्यही भएर आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ जोडिनु हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई। हजुरहरूसँग भोलि फेरि नयाँ भिडियो लिएर भेट हुनेछु। आजको लागि चाहिँ यति नै हो। आज चाहिँ मैले रुगा लागेको भएर मेरो अनुहार खासै मेरो फेस देखाइनँ, मलाई एकदम गाह्रो भइरहेको थियो। अहिले चाहिँ औषध खाएर अलिक ठिक भइरहेछ। अनि यो अचार चाहिँ हाल्नै पर्ने भएको कारणले चाहिँ मैले राखिसकेँ फाइनली। सबै मसलाहरू पिसेर आफैले बनाएको मसलाहरू पनि मिठो हुन्छ नि त। अहिले भन्दा नि यति मुखबाट पानी आइसक्यो, अब झन् पछि खाँदाखेरि त एकदम मिठो हुनेवाला छ। यो अचार चाहिँ मलाई एकदम मनपर्छ। बाई बाई साथीहरू, आजको लागि चाहिँ यति नै हो भिडियो।
यो चाहिँ थोरै फाइनली मैले बाहिर राखेको भिडियो पनि देखाइरहेको छु। कस्तो राम्रो बोतल छ। आजको लागि चाहिँ सबै सकिसक्यो।